हेलो गाइज, गुड मर्निङ। म चाहिँ भर्खरै उठेँ होइन, तपाईँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। म चाहिँ अब उठेँ, बुढी चाहिँ गइसकेको रहेछ उठेर। म चाहिँ अब उठेर कपडा मिलाउनु पऱ्यो छिटो छिटो। मैले चाहिँ बाताङ बुतुङ जसो तसो एकदम जानी नजानी हुन्छ नि त, कपडा मिलाएँ। अब यसो कपडा त मिलाउनु पऱ्यो, कोठा सफा गर्नु पऱ्यो भने, अनि मुख पनि सफा गर्नु त छिटो छिटो गएर मैले चाहिँ एकदम गिजा सुन्निने गरी ब्रुसले दाँत घोटेर म चाहिँ अब टक्क लाएर ब्रुसलाई सफा गरेर राखेर अब चाहिँ म मुखलाई एकदम चकित बनाउँछु। म कसम मेरो मुखले आज सोचोस् कि के गरिरहेछ यसले, कसरी धोइरहेछ भनेर सोचोस् भनेर म चाहिँ एकदम धुनलाई एकदम मैले एकदम बवाल बवाल तरिकाले मैले अप्नाइरहेको छु होइन। छिटो छिटो म चाहिँ अब जति सक्दो मैले छिटो गर, छिटो भाग केटा, छिटो धो छिटो भनेर चाहिँ मैले एकदम धोएर चाहिँ म फेरि कोठा आइसकेँ। कोठा आएर चाहिँ मैले कोठालाई यसो हेरेँ यताउता होइन। कोठा हेरिसकेपछि कोठा ठिक थियो। कोठा ठिक भएपछि म चाहिँ पसल जानुपर्छ भनेर म चाहिँ निस्किएँ। अनि पसल जाँदाखेरि मैले चाहिँ यो फुलहरू हेर्दै यसो बाहिरको बिहानको मौसमहरू हेर्दै म चाहिँ अब टक्क लाएर हिँडिसकेँ होइन। पसल गएँ, म चाहिँ रोडमा पुगिसकेँ। रोड चाहिँ पिच भइसकेको छ, तर रोड पिच भए पनि के गर्नु, नालीको अवस्था हेर्न सक्नुहुन्छ त्यस्तो छ। अनि त्यही नाली पनि चित्त बुझाउँदै म चाहिँ यताउता हेर्दै अब पसल गएँ। मेरो बुढी चाहिँ पसल के गर्छ त भनेर पसल जाँदाखेरि त मेरो बुढी म टक्क लाएर मोबाइल चलाएर खितिक्क हाँस्छ। अनि म पनि के कम, मैले पनि हाई गरिदिएँ। अनि हाई गरिसकेपछि मैले चाहिँ यसो मेरो फार्मेसीको लुकहरू हजुरलाई देखाएर म चाहिँ फेरि म यो चाहिँ सुत्ने कोठा, मेरो सुत्ने कोठा, मेरो लेख्ने कोठा, मेरो पढ्ने कोठा मैले हजुरलाई देखाएँ। अनि त्यस पछाडि म चाहिँ एकदम बुढीसँग एकछिन के छ मेरो बुढी भनेर गएको त चुप्प पो दिइरह। म चाहिँ फेरि त्यही चुप्पाले आएर बेहोस भएर सुत्दिएको त यस्तरी चोट लाग्यो मलाई, कुरै छोडिदिनु। चोट लागेर म चाहिँ ठिक छ चोट अब सन्चो चुप्पा पाएपछि भनेर म चाहिँ एकदम सुतेको थिएँ, भर्खर सुतेको थिएँ। फेरि गाडीमा सामान आयो भनेर खबर आयो। अनि सामान हेर्छु त डाइपरहरू प्याडहरू आएको रहेछ। अनि यता फेरि बेबी सामान पनि आएको छ होइन। बेबी सामानहरू पनि हेर्न सक्नु तपाईँले, चाहिँ बेबी सामानहरू, बेबीको लागि तेलहरू, क्रिमहरू सबै आएको छ। अनि भिटामिनहरू पनि छ। तपाईँ मोटाउन चाहनुहुन्छ भने एकदम खाना खान मन लाग्दैन भने खाना खाने हजुरलाई भिटामिन छ। अनि शनिबार फेरि बुढीले कपाड धुन जाउँ भनेर कपाड धुन आएको, बुढी चाहिँ कपाड धोयो, म चाहिँ नुहाउँछु त्यो कपाड धो भनेर चाहिँ मैले एकदम नुहाउनलाई तयारी छु। म चाहिँ नुहाउन गइसकेँ, जे पर्छ पर्छ भनेर नुहाएर पनि आइसकेँ। कति फास्ट हो गाई, एकदम छिटो छिटो नुहाएर म चाहिँ कोठा गएँ। कोठा चाहिँ बुढीले फेरि कोठा सफा गरेर रहेछ। के कस्तो यो त मभन्दा किन हो मलाई मेरो नपत्याएको भनेर गएको त यसो सफा गरेर बुढीले चाहिँ कपाड सब बाहिर फालेको रहेछ। अनि कपडा बाहिर फालेको रहेछ। म चाहिँ त्यसमा अरिएँ एकछिन घाम ताप्छु अडेस लगाएर भनेको त फेरि अहिले यस्तो घाम ताप्छु दिउँसो यही घाम गर्मी हुन्छ, म ताप्दिनँ म भनेर चाहिँ म फेरि कोठा आएको थिएँ। बुढी पनि आयो। अनि आजको यो मिनी ब्लगलाई चाहिँ हामीले इन गर्ने सोचिरहेको छु गाई, के कस्तो लाग्छ पहिलो मिनी ब्लग हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै टाटा बाई बाई, आजको लागि छुट्टिन्छु।